नेपाल यो देश मात्र होइन, एउटा खुला सङ्ग्रहालय हो। प्रकृतिको एउटा यस्तो अनुपम उपहारहरूको सङ्ग्रहालय जहाँ संसारकै 10 अग्ला हिमालहरूमध्ये 8 नेपालमा छन्। 1000 भन्दा धेरै उपत्यका, 6000 भन्दा धेरै नदी र 5000 भन्दा धेरै तालहरू छन्। विश्वको सबैभन्दा गहिरो घाटी कालीगण्डकी घाटीदेखि लिएर संसारकै अग्लो स्थानको ताल तिलिचो ताल पनि नेपालमै छ। समुद्री सतहबाट 50 देखि 60 मिटरको उचाइमा रहेको केचाना जस्तो होचो ठाउँ र संसारकै अग्लो सगरमाथा दुवै लगभग 200 किलोमिटर भन्दा कम दूरीमा अवस्थित छन्। हेर्नुहोस् त, यस्तो अद्भुत संरचना नेपालमा मात्र सम्भव छ। र अर्को अचम्म लाग्दो कुरा त के भने यी सबै विविधता र प्रकृतिका उपहारहरू जम्मा 1,47,000 वर्ग किलोमिटरको हाराहारीको सानो जमिनको टुक्राभित्र छन्। नेपाल जस्तो यति सानो देशमा यति धेरै भौगोलिक विविधता कसरी आयो? कसरी यत्रो विशाल हिमालयको निर्माण भयो? हाम्रो देश नेपाल प्रकृतिको भण्डार र संसारको छतो भनेर मानिन्छ। तर इतिहासको कुनै कालखण्डमा एउटा समथल र सामान्य भूभाग रहेको नेपाल कसरी हिमाल, पहाड र तराई बन्न पुग्यो? आउनुहोस्, रहस्य विज्ञानको आजको यो भिडियोमा म यो अनि यस्तै कुराहरूको रहस्य सुल्झाउने कोसिस गर्नेछु। म सुजन दाहाल। नेपाल कसरी बन्यो यो कुरा भन्दा अगाडि केही बेर पृथ्वी चाहिँ कसरी बन्यो भन्ने कुरा बुझौँ। भनिन्छ शून्य अवस्थामा एउटा ठूलो विस्फोट भयो, जसपछि ब्रह्माण्डको सुरुवात भयो। तर पनि यसै क्रममा कैयौँ कुराहरू बन्ने प्रक्रियामा हाम्रो सौरमण्डल पनि नेबुलाबाट बनेको थियो। नेबुला भनेको ग्यास र धुलोको विशाल भण्डार हो। धुवाँ र ग्यासका पार्टिकल्सहरू मिलेर बीचमा सूर्य र वरिपरि ढुङ्गाहरू बन्न थाले र ती ढुङ्गाहरू एक आपसमा ठोकिएर ग्रहहरूको निर्माण भए, जसमध्ये एउटा ग्रह हाम्रो पृथ्वी थियो। सुरुमा पृथ्वीको सतह चट्टान र धातुको पग्लेको तत्त्वले बनेको थियो। जमिन, महासागर र वायुमण्डल केही थिएन। टेम्परेचर अत्याधिक धेरै थियो र सतहमा पनि लगातार क्षुद्र ग्रह र धूमकेतुहरूको बमबारी हुन्थ्यो। सुरुको पृथ्वी आज हामीले थाहा पाएको पृथ्वीभन्दा धेरै फरक ठाउँ थियो। यो एक तातो, अस्थिर र जीवनविहीन अराजक संसार थियो। बिस्तारै पृथ्वी चिसो र सोलिड भएपछि पृथ्वीको भित्री भागमा फसेका ग्यासहरू वायुमण्डलमा निस्किन थाले। ती पानीका बाफ, कार्बन डाइअक्साइड र नाइट्रोजन ग्यासहरू थिए। बिस्तारै वाटर भेपर कन्डेन्स्ड भयो र वर्षाको रूपमा पृथ्वीको सतहमा खस्यो। पृथ्वीको बेसिनहरूमा यानि कि खाल्डाहरूमा पानीले भरियो र यसरी पृथ्वीमा सागर र महासागर बन्यो। त्यो बेला जताततै ज्वालामुखीहरू सक्रिय थिए। ज्वालामुखीहरूले पृथ्वीको भित्री भागमा पग्लेका चट्टान म्याग्माहरूको विस्फोट गर्न थाल्यो। म्याग्मा चिसो हुँदै गयो र ठोस भएपछि जमिन बन्यो। यसरी तयार भएको जमिन सतहको तल आवरण यानि कि मेन्टलमाथि बिस्तारै तैरिँदै र टुक्रिँदै ठुला ठुला प्लेट्सहरूमा विभाजन भयो। यी प्लेट्सहरूलाई टेक्टोनिक प्लेट्स भनिन्छ। यसरी पृथ्वीमा महाद्वीप यानि कि कन्टिनेन्ट्सहरू बने भनेर मानिन्छ। पेन्गिया एक सुपर कन्टिनेन्ट थियो जुन लगभग 335 देखि 175 मिलियन वर्ष पहिले अवस्थित थियो। यो लौरेसिया, गोन्डवाना र साइबेरिया सहितको त्यो बेलाको धेरै साना कन्टिनेन्ट्सहरूको क्रमिक ठक्करबाट बनेको थियो। ती साना कन्टिनेन्ट्सहरूको एक आपससँगको ठक्करले पेङ्गिया सुपर कन्टिनेन्टमा पहाड र नयाँ भूभागहरू बन्न थाले। पेङ्गिया एक विशाल भूभाग थियो जसले पृथ्वीको सतहको लगभग एक तिहाई ओगटेको थियो। यो पान्थाला नामक एकल महासागरले घेरिएको थियो। पेङ्गियाको हावापानी सम्भवतः आजको पृथ्वीको हावापानी भन्दा धेरै फरक थियो। विशाल भूभाग भएकाले यो सुपर कन्टिनेन्टको भित्री भागमा सम्भवतः धेरै सुक्खा थियो र जबकि तटीय क्षेत्र अर्थात् कोस्टल रिजन्सहरूमा भने पानी परिरहने कारणले गर्दाखेरि सम्भवतः धेरै ओसिलो थियो। 175 मिलियन वर्ष पहिले पेङ्गिया सुपर कन्टिनेन्ट टुक्रिन थाल्यो। पेङ्गियाको ब्रेकअपले टेक्टोनिक प्लेट्सहरूको मुभमेन्टको कारण भएको थियो। प्लेट्सहरू सर्दा तिनीहरू एक आपसमा टाढिए र नयाँ नयाँ महासागरहरूको सिर्जना भयो। यसरी सर्दै गएका प्लेट्सहरूले नयाँ नयाँ साना साना कन्टिनेन्ट्सहरू बनाए र यसरी हामीले अहिले थाहा पाएको संसार बनेको हो। अहिले त नेपालमा अग्ला अग्ला हिमालहरू छन्, तर लाखौं वर्ष पहिले ती हिमालका चुचराहरू अवस्थित थिएनन्। यहाँ टेथिस सागर भनिने एउटा विशाल महासागर थियो। टुक्रिनु अघि पेङ्गिया सुपर कन्टिनेन्ट यस्तो थियो। हालको देशहरूलाई यदि यो म्यापमा हाल्ने हो भने यो यस्तो देखिन्छ। इन्डिया यहाँ थियो। टुक्रिन थालेपछि यी सबै प्लेट्सहरू पर पर हुन थाले। इन्डियन टेक्टोनिक प्लेट्स यहाँबाट छुट्टिँदै गयो र उत्तर पूर्व दिशातर्फ बढ्दै गयो। त्यो इन्डियन टेक्टोनिक प्लेट्समा हालको इन्डिया, श्रीलङ्का, बङ्गलादेश, भुटान, पाकिस्तान र उत्तरी भूभागका क्षेत्रहरू थिए। इन्डियन टेक्टोनिक प्लेट्स एसियाली महाद्वीपको 6400 किलोमिटर दक्षिणमा थेतिसमा समुद्रमाथि तैरिरहेको थियो। लगभग 9 मिटर प्रति सेकेन्डको दरले उत्तरतिर सर्दै थियो। करिब 40 देखि 5 करोड वर्ष अघि एसियामा प्रवेश गर्दा यसको उत्तरतर्फको स्पिड करिब आधाले स्लो हुँदै गयो। इन्डियन टेक्टोनिक प्लेट्स अब एसियन टेक्टोनिक प्लेट्समा ठोकिन थाल्यो। यी प्लेट्सहरू बीच भएको ठक्करले समुद्र हराउँदै गयो। बीचमा रहेका केही ल्यान्ड म्यासेसहरू यी दुई कन्टिनेन्ट्सहरू बीच च्यापिए, ज्वालामुखी विस्फोट भयो र भूकम्प पनि गयो। इन्डियन प्लेट्सको घनत्व एसियन प्लेट्स भन्दा धेरै थियो, त्यसैले इन्डियन प्लेट्स भाँसिँदै र एसियन प्लेट्स माथि बढ्दै गयो। यो माथि बढ्दै गएको भाग नै हिमालय बन्यो। विश्वका अधिकांश पहाडी क्षेत्रको तुलनामा नेपालको पहाड र हिमालय धेरै छिटो बढ्यो र यो वास्तवमा आज पनि बढिरहेको छ। माउन्ट एभरेस्ट र वरिपरिको हिमालयहरू वास्तवमा प्रत्येक वर्ष लगभग 1 सेन्टिमिटर वा सोभन्दा बढीले बढिरहेका छन्। यो घटनालाई सर्फेसले हेर्ने हो भने नेपालको हिमालय अहिले जुन ठाउँमा छ त्यो ठाउँमा पहिले समुद्र थियो अनि नेपालको बाँकी भाग केही इन्डियन प्लेट्समा नभएर एसियन प्लेट्समा थियो भन्दा पनि फरक नपर्ला, किनकि इन्डियन प्लेट्सको उत्तरी भाग त एसियन प्लेट्स मुनि दाबियो। त्यसो भए के नेपाल पहिले एक समथर जमिन मात्र थियो कि? पक्कै पनि यस्तै भएको हुनुपर्छ। तर यो प्लेट्सहरूको टक्करले नेपालका लागि भौगोलिक विविधताको वरदान मात्र लिएर आएन, अर्को एउटा अभिशाप पनि लिएर आयो, त्यो हो भूकम्प।
At least 128 people were dead in a strong earthquake of magnitude 6.4 that struck a remote region of Nepal.
एक बड़ी खबर आपको बता दें, नेपाल में भूकंप से भारी नुकसान की खबर मिल रही है।
At least 157 people are believed to have been killed in an earthquake in western Nepal.
एसियाली र इन्डियन प्लेट्सको ठक्करले बीचमा फल्ट लाइन बनायो। फल्ट लाइन भनेको पृथ्वीको सतहमा रहेको लामो दरार हो। यो फल्ट लाइन नेपालको ठिक तल अवस्थित छ। महाद्वीपहरूको सुपरम्यासिभ टक्कर र समय समयमा क्रस्ट भाँसिएको कारणले गर्दा फसेका ऊर्जा ठूलो भूकम्पको रूपमा गर्जिने गर्छ। यस सामान्य फल्ट लाइन क्षेत्रमा नेपालको सन्दर्भमा प्रत्येक 80 वर्ष वा सोभन्दा बढी 7+ रेक्टर स्केलको भूकम्प जाने गरेको छ र त्यही भूकम्प मध्ये एक थियो 2072 को विनाशकारी भूकम्प। यो नेपालको लागि अभिशाप नै रह्यो। अझै पनि धेरै ऊर्जा नेपालको जमिन मुनि फसेको छ। अब नेपालको अन्य भागको कुरा गरौँ। हिमालय बनेपछि हिउँ पग्लेर हिम नदी बने र त्योबाट नदीहरू पनि बने। हिम नदी र नदीहरूको कटानबाट घाटी र उपत्यकाहरू बने। हिउँ नपर्ने हिमालभन्दा होचो ठाउँ पहाड बने। महाभारत श्रृङ्खला र शिवालिक पहाडहरू भारतीय प्लेटका चट्टानहरूको ठक्करले बेला बेला लिफ्ट भएर बनेका हुन्। चुरे पहाडहरू एसियाली प्लेटका चट्टानहरू दोब्रिँदै जोडिएर बनेका हुन्। महाभारत श्रृङ्खलाको बढ्दो उचाइले गर्दा यस क्षेत्रमा बन्ने नदीहरू थप शक्तिशाली बने। यसले वाटर फ्लोलाई बढायो र कटानले भित्री तराईका उपत्यकाहरू बने। नेपालको समतल क्षेत्र जसलाई तराई पनि भनिन्छ, यस क्षेत्रबाट बग्ने नदीहरूको डिपोजिट्स जम्मा भएर बने। हिमालयमा उत्पत्ति भएका नदीहरू आफ्नो साथमा ठूलो मात्रामा सेडिमेन्ट्सहरू बोक्थे। त्यही नदीहरू तराईबाट बग्दा आफ्नो गति गुमाए र सेडिमेन्ट्सहरू तराईमा जम्मा गर्दै गए। यो प्रक्रिया लाखौं वर्षसम्म चल्यो र यसरी तराईमा सेडिमेन्ट्सहरूको एउटा बाक्लो समथल जमिन बन्यो। विभिन्न समयमा काठमाडौँ उपत्यका, पोखरा उपत्यका, कर्णाली उपत्यका, दाङ उपत्यका लगायत हजारभन्दा धेरै उपत्यकाहरू बने। सही उपयोग गर्न सके यति धेरै भौगोलिक विविधता भएको नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रका लागि यो वरदान नै हो। सोच्नुहोस् त, यी विविधता बिना नेपाल कस्तो हुन्थ्यो होला? सन् 2023 को सुरुवाती 8 महिनामा 8 लाखभन्दा धेरै विदेशी पर्यटकहरू नेपाल आएका थिए। विदेशी पर्यटकले नेपालमा एक दिनमा कम्तीमा 5000 रुपैयाँ खर्च गर्दा रहेछन्। ती पर्यटक 7 दिन मात्र नेपाल बसे होलान् भनेर हिसाब गर्दै जाँदा 2022मा मात्र करिब 22 अर्ब रुपैयाँ खर्च गरेका रहेछन्। ती पर्यटकले नेपाल आएर mountain biking, bungee jumping, mountain climbing, trekking, hiking, paragliding जस्ता साहसिक गतिविधिहरू गर्दा रहेछन् र यी सबका लागि नेपालको भौगोलिक अवस्थाले साथ दिन्छ। अग्ला अग्ला पहाडबाट झर्ने नदीहरूमा वाटर फ्लो स्पिड धेरै हुन्छ। वाटर फ्लो स्पिड भन्नाले नदीमा पानीको गति वा स्पिड हो। धेरै वाटर फ्लो स्पिड भएका नदीहरूमा धेरै जलविद्युत निकाल्ने क्षमता हुन्छ। नेपालको प्राकृतिक भौगोलिक संरचनाले नेपालको जलविद्युतको सम्भावना बोकेको छ र यो सम्भावना बिस्तारै केही वर्ष यता पुरा हुँदै पनि आएको छ। भविष्यमा नेपालको जलविद्युत नेपालको जीडीपीको मुख्य स्रोत पनि हुन सक्दछ। त्यति मात्र होइन, नेपालको अद्भुत फिजिकल जियोग्राफी हजारौं लाखौं प्रकारका जीवजन्तु, जडीबुटी, चराचुरुङ्गी जस्ता धेरै जीवनको घर पनि हो र त्यो हेर्न वा त्यसमा रिसर्च गर्न धेरै मान्छेहरू र वैज्ञानिकहरू आउँछन्। यसरी साइन्स एन्ड टेक्नोलोजी अघि बढ्दै जाँदा देशले कहिले कायापलट गर्छ भन्ने कुरा थाहा नै हुँदैन, जसको जल्दो उदाहरण सिङ्गापुर, ब्राजिल, दुबई जस्ता देशहरू पनि हुन्।
पृथ्वी बनेदेखि नेपालको भौगोलिक संरचना तयार भएसम्मको कुरा हामीले गरिरहँदा हामीले अरू पनि कुरा बिर्सिनु हुँदैन कि यो सानो देशमा 5000 भन्दा धेरै प्रजातिका बिरुवा, 900 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 208 भन्दा धेरै प्रजातिका स्तनधारी जनावर लगायत 131 भाषा बोल्ने 124 जात जातिका मानिसहरूको घर पनि हो। भौगोलिक तहमा सानो भए पनि जैविक विविधता र संस्कृतिको दृष्टिले हाम्रो देश विशाल छ। तर के हामीले हामीलाई प्रकृतिले दिएको अनुपम उपहार अर्थात् हाम्रो भौगोलिक विविधताको उपयोग गर्न सकेका छौँ? अवश्य पनि छैन। पहाडलाई हामीले अभिशापको रूपमा हेरिरहेका छौँ। यहाँ गइरहने पहिरो र आउने बाढीहरूलाई प्राकृतिक विपत्तिको रूपमा देखिरहेका छौँ। तर त्यहाँ पहाड छ, त्यसैले पहिरो आएको होइन। पहाडलाई प्राकृतिक अवस्थामा राख्न नसकेर आएको हो। अनावश्यक संरचना बनाएर दोहन गरेकाले पहिरो गएको हो। बाढी वा अन्य प्रकोप पनि हाम्रो अनावश्यक हस्तक्षेपले गर्दा निम्त्याएको हो। हामीले प्रकृतिसँग मिलेर अगाडि बढ्न सक्ने विकास मोडल बनाउनुपर्छ। यसको उपयोग गर्नुपर्दछ, न कि दोहन। किनभने प्रकृति किनेर पाइने वस्तु होइन। संरक्षण गर्न नजान्दा कयौं देशबाट महत्त्वपूर्ण र अमूल्य प्राकृतिक सम्पदाहरू हराइरहेका छन्। कर्णालीलाई नै हेरौँ न, त्यति सुन्दर र सम्भावना बोकेको स्थान नेपालको सबैभन्दा गरिब र अविकसित क्षेत्रहरूमा परिरहेको छ। त्यहाँ जीवन अत्यन्त कष्टकर छ। तर यदि हामी वा हाम्रो सरकारले हाम्रो विविधतालाई उपयोग गर्न जानेको वा ध्यान दिएको भए त्यो नेपालको सबैभन्दा बढी पर्यटक जाने सम्पन्न क्षेत्र हुन सक्दथ्यो। त्यसैले अन्तमा म यो भन्दछु कि विविधता हामीलाई पृथ्वी र प्रकृतिले दिएको उपहार हो। यसको उपयोग गर्ने या यसमा लुकेको सम्भावनालाई बर्बाद बनाउने त्यो हाम्रै हातमा छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा हाम्रो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। यसका साथै भविष्यमा हामीले बनाउने अरू भिडियोहरू तपाईहरु पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउको बेल नोटिफिकेसन थिच्न भने पक्कै पनि नबिर्सनु होला। हस् त आजका लागि यति नै। भेटौँला फेरि अर्को नयाँ भिडियोको कन्टेन्टमा।